ए गाइस, हामीले अब यहाँ
ल हुन त सही हो।
अनुमति बिना भिडियो गर्नु पाइन्छ त के?
यहाँ यसरी 10 रुपियाँ पर पर्सन 10 रुपियाँको टिकट छ। टिकट के को लागि काट्या हो? अनि यहाँ झन्डाको अवस्था यस्तो छ, के गर्न खोज्यो अब, सब लुटे खानेहरू। भएन त दिदी, झन्डा त त्यस्तो रहेछ त माथि त, अनि झन्डा फेर्नु पर्यो नि त अब, पैसा यत्रो उठाउनु हुँदो रहेछ अनि
पैसा यो मात्र के को लागि? हाम्रो त पैसा त्यसै उस गर्नु होइन त्यस्तो
झन्डा त्यस्तो रहेछ, फेर्नु पर्यो नि त अब यो।
देशको लागि हन्नु पर्ने। ल गाइस, हामी अब छाङछाङदेखि मन्दिर आइपुग्न लाग्यौँ अब है। छाङछाङको मन्दिर ल सिंहजी। ए गाइस, हामीले अब यहाँ ए त्यस्तो
ल दुईजनाको दिइहाल्नु त। हुन त सही हो।
अनुमति बिना भिडियो गर्नु पाइन्छ त के?
आशिका तामाङलाई बोलाउनु पर्ने कि यहाँ टिकट सिस्टम भन्छ। टिकट देखाइदेऊ त, भन्छ टिकट देखाऊ टिकट। भालुपहाडको यहाँ चाहिँ उकालोको एकजनाको पर पर्सन 10 रुपियाँ टिकट सिस्टम छ यार यहाँ, यस्तामा आउनु पर्ने छ होइन भन्छ। टिकट सिस्टम यहाँ यसरी 10 रुपियाँ पर पर्सन 10 रुपियाँको टिकट छ। टिकट के को लागि काट्या हो? अनि यहाँ झन्डाको अवस्था यस्तो छ, के गर्न खोज्यो अब, सब लुटे खानेहरू। What is this? भएन त दिदी, झन्डा त त्यस्तो रहेछ त माथि त, अनि झन्डा फेर्नु पर्यो नि त अब, पैसा यत्रो उठाउनु हुँदो रहेछ अनि
पैसा यो मात्र के को लागि? हाम्रो त पैसा त्यसै उस गर्नु होइन त्यस्तो
झन्डा त्यस्तो रहेछ, फेर्नु पर्यो नि त अब यो।
देशको लागि हन्नु पर्ने।
चलो भन्छ चलो, त्यस्तो गरेर कहाँ हुन्छ यार, होइन अनि। ल हामी
बाइकको चाबी
चाहिँ अब जाँदैछौँ, अब भालु पहाडबाट जानु पर्यो। अब मैले चाबी कहाँ राखेँ, जानुपर्छ अब।
चस्मा सानो के यो माथिको घुमाउने के त्यो
फाइनली हामी चाहिँ अब भालु पहाडबाट चाहिँ अगाडि बढिसकेको छौँ। तपाईँहरूले देखिहाल्नु भयो के अरे भालु पहाडको त्यो अवस्था। त्यो भालु पहाडमा चाहिँ अब पर पर्सन 10 रुपियाँ उठाइरहेको छ। अब झन्डाको अवस्था त्यस्तो छ, त्यो पैसा कहाँ के गरेछ तिनीहरूले खोइ, त्यो झन्डा फेर्न सकेन कि एउटा त्यहाँ त्यत्रो मान्छेहरूसँग दिनमा 10 रुपियाँ उठायो, एकजनाको 10 रुपियाँ उठाइरहेको छ। अब दिनमा कति उठायो होला कि त्यहाँ, त्यो पैसा कसले खायो के गर्यो होइन,
त्यही कहाँ गयो यो पनि हेर्न पर्यो, हेर्न पर्यो।
कहाँ गयो त्यो पैसा खै? सब यो चोर लुटेराहरूले लुटिरहेको छ यार त्यो यार। कमसेकम एउटा झन्डा फेर्न सक्दैन तिनीहरूले होइन, के को लागि उठाइरहेको हो त्यो 10 रुपियाँ चाहिँ? अनि
देश बिग्रियो,
अब यहाँ पनि जेन्जी टिम आएर त्यो उठाउनेलाई होइन संस्था हो कि के हो त्यो? अब
कारबाही गर्नु पर्यो भाइ।
अझ मलाई भिडियो बनाउन गएको त भिडियो नबनाऊ, कसको अनुमतिमा भिडियो बनायो रे कि, अलाउड छैन, कसको अनुमतिमा भिडियो बनाएको रे?
अलाउड छैन अरे।
अब पछि झन्डाको कुरो गरेपछि त त्यही हो नि भन्छ, झन्डाको जब झन्डाको कुरो गरेपछि चाहिँ अब त्यो झस्की कि त्यो। अब भालु पहाडको अवस्था त्यस्तो छ। त्यही हो, देख्नु भयो कि सबैजनाले अब भालु पहाडको त्यो झन्डा अब त्यस्तो छ। अब भिडियो बनाउन आउँदा चाहिँ अब कसको अनुमतिमा भिडियो बनाइस् ल, के को अनुमति चाहियो भिडियो बनाउन होइन,
त्यही
कसको अनुमतिमा भिडियो बनाइस् के भन्नु छ र? 10 रुपियाँ पर पर्सन उठाइरह, दिनमा कति उठिरहेछ त्यहाँ। अब एउटा चाहो एउटा त्यो झन्डा फेर्न सकिरहेको छैन यार।
नेपालको झन्डा खै यस्तो के गरेन
त्यहाँ त अब फ्री हुन पर्ने होइन र, खास त्यो घुम्नको लागि बनायो ल ठिक छ, अब त्यति त्यहाँ माथि जानुलाई फ्री होइन हुन पर्ने, ठिक छ 10 रुपियाँ उठाइहाल्यो।
गर्ने हो,
अब
केही गरोस् न, त्यसको लागि पनि विकास गरोस्।
त्यही त हो, त्यही गर्नको लागि उठाएको हो भने अब ठिक छ, झन्डा फेर्नु पऱ्यो नि त।
झन्डा
अनि झन्डाको अवस्था त्यस्तो छ, अब के भन्नु यार।
अब
त्यही हो, अब के भन्नु हामीले त त्यहाँ होइन।
हामी त अब हामीले त
अब हामी पनि अब स्याङ्जाबाट पोखरा हिँडेको, अब 1 बजीसम्म पोखरा पुग्न पनि चाहिँ 1 बज्न लागिसक्यो।
आइसक्यो
अब खासै त्यहाँ उस गरेर बहस गरेर बस्न पनि टाइम अलि भएन हामीसँग।
बार्गेनिङ गर्न। अब अर्कोचोटि अब
अब हो अर्कोचोटि फेरि आउँदा फेरि अब त्यहाँको झन्डा फेरियोस्,
उहाँ राम्रो हुन पर्यो, अब विकास केही देख्न पर्यो हामीले पनि होइन।
झन्डा फेरेको देख्न पाऊँ अब त्यहाँ आउँदा चाहिँ।
देशको लागि राम्रो गर्ने हो नि, के को लागि पैसा उठाएको हो त्यो?
त्यही त हो नि, पैसा उठाइरह झन्डा फेर्दैन,
अब हाम्रो देश भनेको एउटा संस्कृत झन्डा,
त्यो पैसा आफैले खा कि के गरेछ त्यहाँ?
पैसा कहाँ
त्यहाँ गरेछ भने त झन्डा चेन्ज हुन पर्यो होइन।
पऱ्यो नि, विकास गर्नलाई उठाएको कि खान उठाएको?
भान्जाले सिधै भन्यो थियो है,
मैले चाहिँ त्यो भनिदिएको नि,
खानालाई उठायो कि विकास गर्न, देश विकासको लागि उठाएको त्यो पैसाहरू त्यहाँको।
त्यही सिधै भनिदिएको मैले चाहिँ। अब देश गर्नलाई अब फेर्छौँ भन्नुभएको छ उहाँ चाहिँ। अब एकचोटि हामीले एक्सक्युज दियौँ होइन, ठिक छ। अब गर्नुभयो, अब पर पर्सन एउटाको 10 रुपियाँ उठाउनु भयो रहेछ, हामीले पनि अब मान्यौँ, ठिक छ। देशको लागि केही हुन्छ भने केही घुमाउन नि पर्छ होइन,
त्यहाँ पर पर्सन 10 रुपियाँ उठाए पनि त्यहाँ अब अझै विकास हुन्छ भने ठिक छ, हामीले पनि तिर्यौँ 10 रुपियाँ।
हामी केही
10 रुपियाँ तिरेर जब माथि गएर हेर्दा त झन्डै छैन त, अनि झन्डाको अवस्था त्यस्तो छ।
छैन। देशको संस्कृति भनेको नेपालको झन्डा हो, झन्डा थियो पहिला राम्रै होइन, अहिले छैन।
नेपालको राष्ट्रिय झन्डाको अवस्था त्यस्तो बनाएर राख्ने भएन नि त, अनि चेन्ज गर्नु पर्यो।
राष्ट्रिय झन्डा अवस्था राम्रो हुन पर्यो, केही हुन पर्यो त्यसको लागि।
ल त्यही हो गाइस, अब यो कुरा छोडिदिउँ, अब हाम्रो गन्तव्य हेरौँ।
गन्तव्य हाम्रो
अब दसैँको भोलिपल्टको दिन आज चाहिँ, त्यही भएर नि होला त्यति आज बाटोमा चाहिँ चेकिङहरू त्यति छैन। बाटो सिद्धार्थ राजमार्गको
हाइवे बाटो
हाइवे बाटो, तर अझै सिद्धार्थ राजमार्ग भने पनि